मेरो जीवित प्रभु र मेरो जीवित राजा नासरतका येशू ख्रीष्टको नाउँमा यहाँ सबैलाई जय मसीह तथा सालोम। म मिका सुनार आज धेरै समयपछि हजुरको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि हजुरको माझमा परमेश्वरको जीवित वचनलाई बोल्दै गर्दा आज कुन विषयमा म बोल्न जाँदैछु भने, परमेश्वर चाहिँ को हुनुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो, अनि परमेश्वरबाट हामीले पाउने सबैभन्दा असल कुरो के हो, अनि परमेश्वरबाट हामीले आशा गर्नुपर्ने सबैभन्दा ठुलो अनि असल कुरो पनि के हो भन्ने प्रश्नको जवाफको बारेमा चाहिँ म हजुरको माझमा वचन बोल्न जाँदैछु। अनि सबै प्रश्नहरूको जवाफमा चाहिँ के आउँछ भने यसको उत्तर चाहिँ म हजुरहरूलाई यसको उत्तर चाहिँ पढेर सुनाइदिनेछु। यस समय म हजुरहरूलाई हजुरको हृदयलाई अनि आत्मालाई चाहिँ परमेश्वरको वचन यूहन्ना 4:8 लैजान चाहन्छु। यहाँनिर यसो लेखेको छ, परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर को हुनुहुन्छ, परमेश्वरले हामीलाई के गर्नुभयो, अनि परमेश्वरबाट पाउने हामीले सबैभन्दा असल कुरो के हो, हामीले आशा गर्नुपर्ने सबैभन्दा ठुलो र उत्तम कुरो के हो, यो सबै के हो त? प्रेम हो। आज प्रेमको बारेमा बोल्दै गर्दा प्रेम चाहिँ अहिले लभ, प्रेम चाहिँ प्रेम अथवा लभ चाहिँ अहिलेको यो संसारमा दुनियाँमा चाहिँ प्रेम भन्ने शब्द चाहिँ यति प्रख्यात भएको छ, यति फेमस छ। बालक बालिकादेखि लिएर वृद्ध वृद्धासम्म यति हरेकको ओठ र जिब्रोमा चाहिँ हामी के त प्रेम भन्ने शब्दलाई चाहिँ पाउँछौँ। तर सबैले चाहिँ के त प्रेम चाहिँ वास्तवमा के हो भन्ने कुरालाई चाहिँ बुझ्न चाहिँ सकिराखेको छैन। एउटा गलत बुझाइ अनि एउटा गलत धारणा भनौँ न, र यसको गलत प्रयोग भएको चाहिँ हामी पाउँछौँ। र वास्तवमा हामी प्रेम भन्नाले चाहिँ के त परमेश्वर हुनुहुन्छ। हामी यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आज एक यूहन्नाको सबै अध्यायहरू भनौँ न, पुरै एक यूहन्ना, पुरै एक यूहन्ना मात्र नभएर बाइबलको अरू जति पनि पुस्तकहरू छ अथवा सबै बाइबल पुरै नै के त प्रेमकै बारेमा लेखिएको छ। किनभने परमेश्वरको बारेमा लेख्नु भनेको नै के हो त, बाइबल सबै परमेश्वरको बारेमा लेखिएको हो। बाइबलमा हामी जति पनि कुराहरू पढ्न सक्छौँ परमेश्वरको बारेमा मात्र हामी पढ्न सक्छौँ। अनि परमेश्वरको बारेमा पढ्नु भनेको चाहिँ के हो त, हामी प्रेमको बारेमा पढ्नु हो। किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। यहाँनिर हामीले पढ्दै गर्दा के पाउँछ त, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो। अनि परमेश्वरबाट पाएको हामीले सबैभन्दा ठुलो कुरो पनि प्रेम नै हो। अनि हामीले आशा गर्नुपर्ने पनि परमेश्वरबाट प्रेम नै हो भन्ने कुरालाई चाहिँ हामीले पाउँछौँ यदि हामीले बाइबलमा पढ्ने हो भने। अनि त्यसो भने आज परमेश्वर कसरी प्रेम हुनुहुन्छ त? परमेश्वर प्रेम हुनुहुन्छ। हामीले कसैले हामीलाई प्रश्न गरिहाल्नु भयो भने पनि परमेश्वर चाहिँ तपाईँको लागि को हुनुहुन्छ, अथवा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर कसैले हामीलाई सोधिहाल्नु भयो भने हामीले के उत्तर दिन्छौँ त त्यसको? परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। एउटै शब्दमा भन्नुपर्दा, एउटै वाक्यमा हामी उत्तर दिनुपर्दा। अनि हामीले कसैलाई पनि प्रश्न सोधिहाल्यो भने उहाँबाट पनि हामीले कुन कुराको चाहिँ, कुन जवाफको चाहिँ, उत्तरको चाहिँ आशा गर्नुपर्छ त? हामीले कसैलाई प्रश्न गरिहाल्यो भने तपाईँको लागि चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर प्रश्न गरिहाल्यो भने हामीले उहाँबाट पनि उहाँले चाहिँ के त परमेश्वर चाहिँ प्रेम हुन्छ भन्ने कुरालाई चाहिँ भन्ने जवाफ चाहिँ दिनुभएको होस् भन्ने कुरा चाहिँ हामीले आशा गर्नुपर्छ। किनभने परमेश्वर को हुनुहुन्छ भनेर हामीले एउटा यदि यो प्रश्न उठ्छ भने परमेश्वर चाहिँ प्रेम नै हुनुहुन्छ। अनि किन त्यसो भने प्रेम हुनुहुन्छ त परमेश्वर? परमेश्वर चाहिँ कसरी प्रेम हुनुभयो? किनभने परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो, हामी मानिस जातिलाई प्रेम गर्नुभयो। उहाँले कसरी हामीलाई प्रेम गर्नुभयो भन्ने फेरि प्रश्न आउँछ। उहाँले हामीलाई कसरी प्रेम गर्नुभयो त? उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो र कसरी? किनभने उहाँले हामीलाई प्रेम गर्नुभयो जब उहाँले चाहिँ हामीलाई सारा सृष्टिलाई बनाउनु भयो। उहाँले चाहिँ हामीलाई अहिले मात्र प्रेम गर्नुभएको होइन, तर हामी आफ्नो आमाको गर्भमा आउनुभन्दा अगाडि नै, अनि त्योभन्दा पनि अझै सारा सृष्टिलाई चाहिँ उहाँले अस्तित्वमा ल्याउनुभन्दा अगाडि नै, र अस्तित्वमा ल्याउनुभन्दा पनि परमेश्वरले चाहिँ सारा सृष्टिको बारेमा चाहिँ आफ्नो हृदयमा योजना बनाउनु हुँदै गर्दादेखि नै चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्न थाल्नु भएको हो। अनि यति मात्र होइन, तर कसरी अझै उहाँले हामीलाई प्रेम गर्नुभयो त? जब उहाँले हामीलाई सृष्टि गर्नुभयो तब उहाँले चाहिँ हामीलाई आज्ञा दिनुभयो। कारण उहाँ चाहिँ हामीलाई चाहनुहुन्छ कि उहाँ चाहिँ हाम्रो पिता पनि हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई बनाउनु भएको कारणले गर्दा, हामी चाहिँ उहाँबाट आएको कारणले गर्दा, हामी चाहिँ उहाँबाट जन्मिएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ हामीलाई के त एउटा अनुशासनमा जिएको होस् भन्ने चाहिँ चाहना गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई के त आज्ञाहरू दिनुभयो, तर हामीले के गरेनौँ? परमेश्वरको आज्ञाहरूलाई आदर गरेनौँ, हामीले परमेश्वरलाई आदर गरेनौँ। अनि परमेश्वरलाई चाहिँ हामीले बुझ्न सकेनौँ उहाँको हृदयलाई। अनि हामीले चाहिँ उहाँको विरुद्धमा के गर्यौँ? पाप गऱ्यौँ। हामीले उहाँको विरुद्धमा अधर्म गऱ्यौँ। अनि हामी चाहिँ पापमा के भयौँ? मऱ्यौँ। तर परमेश्वरले चाहिँ हामीलाई पापमा मर्न दिनु भएन, किनभने उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले चाहिँ चाहनुभयो, म चाहिँ तिमीहरूलाई पापमा मर्न दिन्न, तर म तिमीहरूलाई प्रेम गर्छु, तिमीहरूलाई चाहिँ म फेरि जीवित पार्छु, म तिमीहरूलाई फेरि जीवनमा ल्याउँछु। तिमीलाई मैले पहिला जुन कुरामा राखेको थिएँ धार्मिकतामा, मेरो उपस्थितिमा, म फेरि तिमीहरूलाई त्यही कुरामा चाहिँ पुनर्स्थापित गर्नेछु भनेर चाहिँ उहाँले चाहिँ त्यो प्रेमद्वारा चाहिँ उहाँले हामीलाई त्यो प्रतिज्ञा गर्नुभयो। अनि प्रतिज्ञा स्वरूप चाहिँ उहाँले हाम्रो निम्ति आफ्नो पुत्रलाई पठाउनु भयो। अनि परमेश्वरको प्रेम चाहिँ यसरी प्रकट भएको छ हाम्रो माझमा। यसरी चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ कि उहाँले हामीलाई मर्न दिनु भएन पापमा, तर उहाँले चाहिँ हामी जिएको हेर्न चाहनुभयो। अनि कसद्वारा त? आज हामी आफैद्वारा त हामी सक्दैनौँ, तर परमेश्वरद्वारा नै हो हामी बाँच्न सक्ने। अनि उहाँले कसरी हामीलाई बाँचेको हेर्न चाहनुभयो त? एउटै उपाय थियो कि हामी कसरी बाँच्न सक्छौँ, केवल उहाँको पुत्रद्वारा। अनि उहाँले आफ्नो पुत्रलाई पनि पठाउनु भयो संसारमा, येशू ख्रीष्टलाई बलिदान स्वरूप हाम्रो पापको निम्ति, हाम्रो पापदेखि हामीलाई छुटकारा दिनको लागि, हामीलाई स्वतन्त्र गराउनको लागि, हामीलाई चाहिँ फेरि उहाँको धार्मिकतातर्फ हाम्रो हृदयलाई फर्काउनको लागि, हाम्रो हृदयलाई फेरि परमेश्वरतर्फ फर्काउनको लागि, अनि फेरि उहाँलाई हामी चिन्न सकौँ भनेर। उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ प्रेम हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ अझै पनि तिमीहरूलाई प्रेम गर्नुहुन्छ, तिमीहरू चाहिँ फर्क, किनभने उहाँले चाहिँ आफ्नै पुत्र मलाई अर्थात् येशू ख्रीष्टलाई चाहिँ तिमीहरू कहाँ पठाउनु भएको छ। म आएको छु तिमीहरूको निम्ति बलिदान हुनको लागि, तिमीहरू चाहिँ परमेश्वरतर्फ फर्क, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, तिमीहरूलाई चाहिँ पिताले चाहिँ धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँद्वारा प्रकट गरिदिनु भयो परमेश्वरले। साँच्चै उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि उहाँ किन प्रेम गर्नुहुन्छ त परमेश्वरले हामीलाई? किन यति धेरै प्रेम गर्नुभयो? उहाँले सबै कुराभन्दा बढी उहाँले सृष्टिमा जति पनि कुराहरू रच्नुभयो सबैभन्दा बढी उहाँले मानिस जातिलाई नै प्रेम गर्नुहुन्छ। यद्यपि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो, परमेश्वरको वचन उल्लङ्घन गर्यो, परमेश्वरको प्रेमलाई बुझेन, परमेश्वरलाई आदर गरेन, तर पनि परमेश्वरले चाहिँ हामीलाई नै धेरै प्रेम गर्नुहुन्छ। किन यति धेरै प्रेम गर्नुहुन्छ त? किनभने परमेश्वरले चाहिँ आफैलाई कहिले पनि इन्कार गर्न सक्नुहुन्न। बाइबलमा लेखिएको छ, किनभने परमेश्वरले कहिले पनि आफूलाई इन्कार गर्न सक्नुहुन्न। परमेश्वर चाहिँ प्रेम हुनुभएको कारणले गर्दा उहाँले कहिले पनि आफूलाई इन्कार गर्न सक्नु भएन। यदि उहाँले हामीलाई प्रेम नगर्नुभएको भए चाहिँ उहाँले आफैलाई इन्कार गर्नुभएको जस्तो देखिन्थ्यो अथवा आफैलाई इन्कार गर्नुभएको हुन्थ्यो। तर परमेश्वरले चाहिँ कहिले पनि आफैलाई इन्कार गर्न चाहनु भएन अनि इन्कार गर्नु भएन र गर्नु पनि हुन्न। त्यसै कारण चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो, आफूलाई कहिले पनि परमेश्वरले इन्कार गर्नु भएन। आज हामीले बरु होइन परमेश्वरको आज्ञाहरूलाई उल्लङ्घन गर्यो, तर परमेश्वरले कति धेरै प्रेम गर्नुभयो। उहाँले चाहिँ हामीलाई प्रेम गरेर हामीलाई जीवन दिनको निम्ति आफ्नो प्रतिज्ञाहरू, हरेक प्रतिज्ञाहरू पुरा गर्नुभयो। हामीले उहाँको आज्ञा पालन गर्न सकेनौँ, तर उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभयो कि आफ्नो पुत्रलाई पठाउनु भयो। अनि आज हामीले हाम्रो जीवनमा पाउन सक्ने सबैभन्दा ठुलो कुरो परमेश्वरबाट प्रेम नै हो। यदि परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनमा छ भने उहाँले आफ्नो प्रेम सँगसँगै सबै कुरा चाहिँ हामीलाई दिनुहुन्छ। आफ्नो पुत्रलाई त दिनुभयो भने अरू कुराहरू झन् के दिनुहुन्न र उहाँले दिनुहुन्छ। यसको मतलब फेरि त्यसो भने परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने सबै कुरा आफै आएको छ त तेरो जीवनमा भनेर प्रश्न पनि गर्नुहोला। तर हाम्रो जीवनमा जे पनि कुराहरू छ, हरेक असल कुराहरू चाहिँ परमेश्वरबाट नै आएको हो। हाम्रो आफ्नो बलले होइन, आफ्नो शक्तिले होइन, हाम्रो इच्छा र योजनाले, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ दिनुभएको हो। अनि हामीले आशा गर्नुपर्ने पनि त्यही हो, परमेश्वरबाट चाहिँ हामीले प्रेमको चाहिँ आशा गर्नुपर्छ, बरु अरू कुराहरूको आशा नगरौँ होइन, ठिक छ, it's okay, तर परमेश्वरबाट हामीले प्रेमको चाहिँ आशा गर्नुपर्छ। किनभने परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनमा छ भने नि सबै कुराहरू चाहिँ हाम्रो जीवनमा छ। हाम्रो जीवनमा सबै कुराहरू छ, किनभने परमेश्वर हाम्रो जीवनमा प्रेम, परमेश्वरको प्रेम हुनुहुन्छ नि, हुनु भनेको चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हामीमा हुनु, परमेश्वर चाहिँ हामीमा हुनु हो। अनि परमेश्वर नै हामीमा हुनुहुन्छ भने हामीलाई के कुराको खाँचोहरू? त्यस कारण हामीले बुझ्नुपर्छ परमेश्वर चाहिँ प्रेम हुन्छ। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 पद अनुसार भनेको छ, किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि कारण हामीले चाहिँ के त अनन्त जीवन पाओस् भनेर कसद्वारा दिनुभयो त? आफ्नो पुत्र प्रभु येशू ख्रीष्टद्वारा। अनि परमेश्वरको वचनले पनि भन्छ, भजन सङ्ग्रह 63:3 परमेश्वरको प्रेम र दया चाहिँ के त हाम्रो जीवनभन्दा पनि श्रेष्ठ छ। किन हाम्रो जीवनभन्दा श्रेष्ठ छ त? किनभने परमेश्वरको प्रेम र दयाले गर्दा नै हामीले आज अनन्त जीवन पाएको। त्यस कारण हामीले बुझ्नुपर्छ कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ। अनि हामी चाहिँ परमेश्वरको त्यो प्रेमलाई चाँडै समयमा नै बुझ्नुपर्छ र त्यो प्रेममा रहेर चाहिँ हामी जिउनुपर्छ। हामी परमेश्वरमा रहेर जिउनुपर्छ। यदि हामी प्रेममा जिउँछौँ भने चाहिँ हामी परमेश्वरमा जिउँछौँ। यदि हामी प्रेममा हिँड्छौँ, चल्छौँ भने चाहिँ हामी परमेश्वरसँगै हिँड्छौँ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अबको अरू भिडियोहरू पनि म हजुरहरूको माझमा प्रेमकै बारेलाई लिएर आउनेछु। हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ अनि आफ्नो छिमेकीलाई चाहिँ प्रेम गर्नुपर्छ, होइन, आफ्नो दाजुभाइहरूलाई, अरूलाई चाहिँ हामीले आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरामा चाहिँ म वचनलाई लिएर आउनेछु। हुन्छ, वचन ध्यान दिएर सुनिदिनु भयो, परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस् अनि परमेश्वरको प्रेम चाहिँ हजुरको जीवनमा सदा सदा रहेको होस्।
अनि उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा चाहिँ हजुरहरूलाई उहाँको प्रेमद्वारा चाहिँ जीवन मिलोस्। हुन्छ, धन्यवाद वचन सुनिदिनुको लागि। फेरि भेट्नेछौँ। जय मसीह तथा सालोम।